नमस्कार। राष्ट्रिय युवा परिषदको सहयोगमा सीआईएनले उत्पादन तथा प्रसारण गरिरहेको कार्यक्रम युवा चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। हामीले राष्ट्रिय युवा परिषदको सहकार्यमा युवाका सवालमा केन्द्रित गर्नको लागि तपाईहरूका सवालहरू उठाउनको लागि युवा चौतारी सुरु गरिरहेका छौँ र आज हामी निर्वाचन पछिको अवस्थाको बारेमा अबका युवाका सवालहरू राष्ट्रिय युवा परिषदले कसरी अगाडि बढाउँदछ भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतम। स्वागत छ यहाँलाई।
नमस्कार।
हजुर, सबैभन्दा पहिले अहिलेको यो चुनावी परिणामपछि तपाईँलाई कस्तो लागिरहेको छ? युवाको परिप्रेक्ष्यमा अब कस्तो वातावरण बन्ला, राजनीतिक वातावरण?
हजुर, अब यो भदौ 23-24 को जुन मुभमेन्ट भयो त्यो मुभमेन्टपछि विशेष गरेर राजनीतिक क्षेत्रमा र अन्य क्षेत्रमा युवाको सहभागिताका लागि अलि बढी आवाज उठेको हो, सुशासन प्रवर्धनका लागि आवाज उठेको हो र अहिलेको भर्खरै सम्पन्न भएको निर्वाचनको परिणाम हेर्दाखेरि राजनीतिमा युवाको अधिक सहभागिताको ढोका खोलेको छ र विधायकहरू अब युवा पुस्ताका विधायकहरू हुनुहुन्छ र उहाँहरू अलिकति नयाँ जोस जाँगर साथ आउनुभएको र त्यसले अलिकति बहुमत प्राप्त गरेको र अझ बढ्ता भन्ने भन्दा नेपालले एउटा स्थिर सरकार प्राप्त गर्ने एउटा सुनौलो अवसर प्राप्त गरेको छ र यो सुनौलो अवसरलाई हामी सबै नेपालीले चाहिँ यसलाई कायम गर्न सक्नुपर्छ, यसलाई दिगोपन दिन सक्नुपर्छ भन्ने लाग्छ।
हजुर, जुन अब तपाईँले पनि भन्नुभयो जेनजी आन्दोलन र त्यसको जगमा भएको निर्वाचनको परिणाम हेर्दा अधिकांश युवाहरू अब संसदमा, नीति निर्माणमा, सरकारमा पुग्ने अवस्था छ। राष्ट्रिय युवा परिषदले युवाको नेतृत्वका लागि, युवालाई अगाडि बढाउनको लागि, युवालाई स्वदेशमै रोजगार सिर्जना गर्नको लागि लगायतका धेरै युवा सवालहरू उठाउँदै आइरहेको थियो। अब यसरी सरकारको नेतृत्व चाहिँ युवाको हुँदाखेरि तपाईँहरूले उठाएका सवालहरूमा अब काम गर्नको लागि कति सहज होला राष्ट्रिय युवा परिषदलाई?
हजुर, राष्ट्रिय युवा परिषदको गठन नै युवाको नेतृत्व विकास र युवामा उद्यमशीलता प्रवर्धनको दिशामा जाने र नीति निर्माणतामा युवाको सहभागितालाई अभिवृद्धि गर्ने भन्ने लाइन त्यो अपेक्षाका साथ भएको हो। र अहिलेको यो नयाँ राजनीतिक सन्दर्भले यद्यपि यो त्यस्तो धेरै नयाँ भन्ने पनि होइन, राजनीतिक दलहरू आफ्नो ढङ्गले आउने, निर्वाचित हुने र सरकार गठन गर्ने हाम्रो प्रक्रिया हो। त्यो प्रक्रियाभित्र अहिलेको सरकारमा जाने अब सम्भावित विधायकहरू, सभासदजीहरू चाहिँ अलिकति बढी युवाको भावना समेट्न सक्ने खालको हुनुहुन्छ भन्ने लाग्छ र त्यस आधारमा युवा परिषदले गरेको अपेक्षा, युवा परिषदको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नलाई अझ सहज भएर जान्छ भन्ने अपेक्षा गर्न सकिन्छ।
हजुर, जस्तो नीतिगत रूपमा त्यहाँ युवा परिषदको एउटा प्रशासकीय प्रमुख भएर काम गरिरहँदाखेरि युवाहरूका सवालमा धेरै त्यहाँ मागहरू आउँछन्, युवाहरूको त्यो सम्बोधन गर्नलाई मलाई यति सीमितता नभएको भए यसरी गर्थेँ भन्ने लाग्दो हो तपाईँलाई काम गर्दाखेरि। नीतिगत रूपमा चाहिँ परिषदलाई बलियो बनाउनको लागि के गर्नुपर्छ?
हजुर, राष्ट्रिय युवा परिषद अहिले यो संघीयता लागू हुनुभन्दा अगाडिको कानुनबाट निरीक्षित छ। त्यो कानुनले सङ्घीयता साँच्चै भनेर चिन्दैन। त्यस आधारमा अब सङ्घीयता चिन्ने गरी कानुनलाई परिमार्जन गरेर जानुपर्छ एउटा कुरा। दोस्रो कुरो, सङ्घीय तहमा राष्ट्रिय युवा परिषद भएपछि प्रदेश र स्थानीय तहमा पनि युवा परिषदका कुनै न कुनै युवाका संयन्त्रहरू स्थापित भएर जानुपर्छ भन्ने लाग्छ र त्यो राष्ट्रिय युवा परिषदको परिषद योभन्दा अघिल्ला बैठकहरूले पनि सबै स्थानीय तहमा स्थानीय युवा परिषद र प्रदेश तहमा प्रदेश युवा परिषद गठन गरेर जाने, त्यसलाई अलिकति तदारुकता साथ अगाडि बढाउने भनेर भनिएको पनि छ। त्यो एउटा काम गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ अलिकति युवालाई प्रत्यक्ष रूपमा युवासँग मनोपरामर्शदेखि लिएर वित्तीय साक्षरता जस्ता कार्यक्रमहरू, स्वयंसेवा विकास र परिचालन गर्ने जस्ता कार्यक्रमहरूमा र अलिकति डिजिटल डिभाइस छ नि, अलिकति जुन डिजिटल दुनियाँ छ त्यो दुनियाँलाई सम्बोधन गर्न सक्ने गरी सचेतना अभिवृद्धि गर्ने कुरामा राष्ट्रिय युवा परिषद अझ बढी स्रोतपूर्ण भएर जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यहाँहरूले भर्खरै पोखरामा गण्डकी प्रदेश स्तरीय जुन भनौँ न नवप्रवर्तन र उद्योगलाई प्रवर्धन गर्नको लागि स्टार्टअप कार्यक्रम प्रदर्शन गर्नुभयो होइन?
हजुर, प्रदर्शनी कार्यक्रम।
यो यस्ता कार्यक्रमहरू गर्नको लागि युवाहरूलाई स्वदेशमै रोजगारमा अभिप्रेरित गर्नको लागि त्यो वातावरण बनाउनको लागि चाहिँ बजेट लगायतका धेरै कुराहरू हुन्छन् होला। त्यसमा चाहिँ अब आउने सरकारले के के कुरामा जोड दियो भने त्यो अनुसारको कार्यहरू गर्न सकिन्छ?
हजुर, खुसीको कुरा के छ भने अहिले अब आसन्न सत्तारूढ दल रहने जो राष्ट्रिय स्वतन्त्र पार्टी छ उहाँले युवा श्रमलाई नीतिगत र कानुनी प्रक्रिया मार्फत रूपान्तरण गर्ने भन्ने एउटा घोषणापत्रमा राख्नुभएको छ। त्यस्तै रिमोट वर्कको कन्सेप्ट ल्याउनु भएको छ, डिजिटल रोजगारीको कुरा ल्याउनु भएको छ भने सीमापार सेवा निर्यातलाई वैधानिक मान्यता दिने जस्ता महत्त्वपूर्ण कामहरू उहाँको घोषणापत्रमा छन्। त्यसका आधारमा भने यो कुराहरूलाई कार्यान्वयन गरेर जानलाई अब स्थिर सरकार, एकल बहुमत सरकार भनेपछि त्यो कार्यान्वयन गरेर जानलाई अरूको बाधा बेगर नै उहाँहरूले आफ्नो ढङ्गले आफ्नो नीति कार्यान्वयन गर्न सक्नुहुन्छ, घोषणापत्र कार्यान्वयन गर्न सकिन्छ। त्यस आधारमा एउटा सम्भावना रहेको छ। र हामीले विगतै गर्दै आएको यो स्टार्टअप व्यवसायलाई प्रोत्साहित गर्ने कार्यक्रम अन्तर्गत यहाँले भन्नुभएको जस्तो हामीले स्टार्टअप व्यवसाय प्रदर्शनी कार्यक्रम गरिरहेका छौँ। सातै प्रदेशमा हामी गर्छौँ, पोखरामा भयो जस्तै भनेपछि अब हामी यो निर्वाचनले गर्दा हामी पछाडि थियौँ, अब हामी चैतबाट क्रमशः अरू अरू प्रदेशहरूमा पनि हामी विस्तार गर्दै जान्छौँ।
त्यो कहिलेतिर हुन्छ? हजुर, अब त्यस्तो कार्यक्रमको लागि चाहिँ त्यहाँ कार्यक्रम गरिरहँदाखेरि धेरै युवाहरूको तपाईँले सवालहरू सुन्नुभयो होला, उहाँहरूको प्रस्तुति सुन्दाखेरि चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। अब तपाईँले राष्ट्रिय युवा परिषदले बनाउने योजना र नयाँ सरकारसँगको अब कामहरू गर्दै जाँदाखेरि यो कुरा चाहिँ अब परिषदले योजनाबद्ध रूपले अगाडि बढाउँछ भन्ने तपाईँको यो निर्वाचनको परिणाम पनि होइन, भर्खरै त्यो पहिलो गण्डकीमा गरेको कार्यक्रमले एउटा मार्ग त देखाउँदैछ होला, अब कुन मार्गमा जाँदैछन्?
हजुर, यो अरू कार्यक्रम पनि हाम्रा छन्, तर स्टार्टअप व्यवसाय प्रदर्शनीको मात्रै कुरा गर्दाखेरि पनि यसमा युवाहरूले किन उहाँहरूले चाहिँ नयाँ किसिमले व्यवसाय प्रारम्भ गर्नुभएको छ, त्यो नयाँ ढङ्गले प्रारम्भ गरेको व्यवसायको प्रबुद्धीकरण गर्ने कुरा, प्रवर्धन गर्ने कुरा र त्यसका लागि लगानी वृद्धि गर्ने जस्ता कुराहरूमा उहाँले अलिकति अपेक्षा गर्नुभएको छ, एउटा सहयोगको अपेक्षा होइन। अर्को चाहिँ वैधानिकता दिने कुरा पनि छ, लिगल्ली उहाँलाई दर्ता प्रक्रियाबाट जाने र अलिकति राज्यलाई सहज ढङ्गले कर उपलब्ध गराउँदा सहज ढङ्गले दिने बाटो सहज होस् भन्ने उहाँले चाहनु भएको छ र बजार प्रवर्धन गर्ने कुरामा पनि सहयोग खोज्नु भएको छ। ती कुराहरूमा आगामी दिनमा हामी अगाडि सँगै जान सक्छौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ सातै प्रदेशमा हुने स्टार्टअप व्यवसाय प्रदर्शनीमा हामीले सार्वजनिक आह्वान गर्छौँ। आह्वान गरे अनुसार उहाँहरूले हामी कहाँ आवेदन दिनुहुन्छ। त्यो आवेदन दिँदाखेरि फरक फरक प्रकृतिका उहाँहरूको स्टार्टअप व्यवसायहरूको बारेमा हामीलाई जानकारी हुन्छ। त्यो नलेजलाई हामीले मुलुकको समृद्धिका लागि र मुलुकको विशेष गरेर उद्यमशीलता प्रवर्धनका दिशामा पनि अगाडि बढ्नलाई त्यसले मार्ग प्रदर्शन गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, युवाहरूको क्षमता विकासका लागि चाहिँ के के गर्नु पर्ला होइन, परिषदले के कस्ता प्रयत्नहरू गरिरहेको छ?
राष्ट्रिय युवा परिषदको भूमिका भनेको चाहिँ विशेष त अभिमुखीकरण नै हो, किनभने युवाहरूलाई जागरण अगाडि जागरण गर्ने कुरा एउटा हो, नेतृत्व विकास गर्ने कुरा मैले अघि नै भने उद्यमशीलता प्रवर्धन गर्ने कुरा हो भने हामीले गर्ने ओरिएन्टेसनको काम अलि बढी भयो, लगानी गर्ने कुरा अनि युवाहरू जो सिपमूलक तालिम प्राप्त गरेको छ उहाँहरूलाई तालिम प्रदान गर्ने कुरा, यी चाहिँ अरू निकायले गर्छ। यो चाहिँ एउटै मात्रै निकायले भन्दा पनि धेरै निकाय मिलेर काम गर्नुपर्ने हुन्छ। त्यस आधारमा भन्दाखेरि राष्ट्रिय युवा परिषदले युवाहरूलाई सिप विकास गर्ने कुरा एउटा, र सिप विकास भइसकेपछि उहाँहरूलाई स्वरोजगार सिर्जना गर्नका लागि लगानी अलिकति स्टार्टअप पुँजी दिनुपर्ने खाँचो पनि देखिँदो रहेछ भने अर्को चाहिँ उहाँले मैले अघि पनि भने काम गर्न प्रारम्भ गरेपछि त्यो सहज वातावरण सिर्जना गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यो दिशामा सहयोग गरेर जानुपर्छ भन्ने लाग्छ। यसको लागि जस्तै हामीले गरेको वित्तीय साक्षरता कार्यक्रमले यो उहाँहरूलाई चाहिँ व्यवसाय प्रारम्भ गर्न र त्यो व्यवसायलाई दिगो ढङ्गले सञ्चालन गर्नका लागि सहयोग गर्छ। त्यस्ता काममा अलिकति लगानी गरेर जानुपर्छ भन्ने लाग्छ।
हजुर, युवा परिषदले जस्तो युवाहरूको क्षमता विकास, नेतृत्व विकासका लागि त्यो कार्यक्रम गरिरहँदाखेरि अहिले तपाईँले देशैभरिबाट जुन युवाहरू आउनुभएको छ, कति युवा परिषदद्वारा प्रशिक्षित अभिमुखीकरणमा क्षमता विकास कार्यक्रममा सहभागी भएका युवाहरू हुनुहुन्छ होला, कस्तो लागेको छ यहाँलाई?
उहाँहरू स्वदेशमै केही गर्न पाए हुन्थ्यो भन्ने धेरै हुनुहुन्छ होइन। त्यसले गर्दा उहाँहरूलाई आफ्नै देशभित्र स्वरोजगार सिर्जना गरेर उहाँले टिकाउन सक्ने वातावरण बनाएर जान पायो भने त्यसले एउटा महत्त्वपूर्ण काम गर्छ भन्ने लाग्छ। भने अब हाम्रो दूरदराजमा जहाँ जे जे चिजको बढी सम्भावना छ त्यो सम्भावना भएको ठाउँमा नै युवाहरूलाई रोकेर उहाँहरूको सम्भावना फेरि रोक्नु भनेको मतलब उहाँहरूको वृत्ति विकास सम्भावनालाई कमजोर गर्ने होइन कि उहाँहरूको वृत्ति विकास सम्भावनालाई पनि कायम राखेर अझ प्रवर्धन गर्ने वातावरण बनाएर उहाँलाई रोक्न सक्नुपर्छ। जस्तै जुम्लामा स्याउ उत्पादन छ भने त्यहाँ स्याउको प्रवर्धन गर्नु पर्ला होइन। मधेसमा हुने धान खेती लगायत अन्य वैकल्पिक उत्पादनका कुराहरू छन्, ती कुरातिर लाग्नुपर्छ भने भनेको मतलब युवाहरूलाई त्यो दिशामा लैजानका लागि हामीले प्रोत्साहित गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब वैदेशिक रोजगारी र विदेश जाने कुराहरू यो अब अलिकति हाम्रो देशको अवस्थाले गर्दाखेरि त्यसको एकैचोटि औषधि त आउँदैन होला, तर पनि त्यसरी जाँदाखेरिको लागि पनि युवाहरूको लागि के गरिदियो भने चाहिँ अझ उहाँहरू सुरक्षित हुनुहुन्छ?
हजुर, स्वदेशमा सिर्जना गर्न सकियो रोजगारी भने स्वदेशमै युवाहरू टिक्नुपर्छ। यदि त्यो छैन भने बाहिर जाँदाखेरि, विदेश जाँदाखेरि अब यो स्वाभाविक पनि हो, किन ग्लोबलाइजेसनको कन्टेक्स्ट छ होइन, विश्वव्यापीकरणले गर्दा एक ढङ्गले सीमारहित तरिकाले विश्व नागरिकहरू चाहिँ विश्वभरि जहाँसुकै घुमफिर गर्ने, उद्योग व्यवसाय गर्ने अवस्था बन्दै गएको छ। त्यस आधारमा भन्दा नेपाली बाहिर जानै हुँदैन भन्ने चाहिँ होइन, तर जाँदाखेरि पनि एउटा स्किल लिएर जान पायो भने, सिप लिएर जान पायो भने उहाँहरूले प्राप्त गर्ने उपलब्धि अलिक बढी हुन्छ। त्यसरी स्किलफुल जनशक्ति मात्रै बाहिर पठाउँदा पनि बाहिर पठाउने र सकभर स्वदेशै अटाउने, स्वदेशमा टिक्न सक्दैन, अट्न सक्दैन भने बाहिर पठाउँदा स्किलफुल जनशक्ति पठाएर जानुपर्छ भन्ने लाग्छ। र उहाँहरू बाहिर गइसकेपछि उहाँहरूबाट प्राप्त भएको जो रेमिटेन्स छ त्यो रेमिटेन्सलाई मुलुकको हितमा उपयोग गर्ने बाटो बनाउनुपर्छ। जस्तै नेपालमा फर्केपछि उहाँहरूले प्राप्त गरेको ज्ञान, सिप र प्रविधिलाई र स्रोतलाई नेपालमै कुनै व्यवसाय गर्ने कुरा उत्पादनमूलक व्यवसायले बढी जोड दिनुपर्छ भन्ने लाग्छ।
हजुर, अब चाहिँ अब नयाँ सरकार बन्दैछ युवाको नेतृत्वमा। अब राष्ट्रिय युवा परिषदले सरकारसँग छलफल गर्ने होला, युवाहरूसँग छलफल गर्ने होला। अब चाहिँ अबको दिशा, अबको बाटो मार्ग चाहिँ कसरी तय गर्छ राष्ट्रिय युवा परिषदले?
हजुर, राष्ट्रिय युवा नीति 2082 जारी भएको छ। भदौ 23 गते हामीले सार्वजनिक गरेका हौँ। त्यो राष्ट्रिय युवा नीतिलाई पनि नयाँ सन्दर्भमा रिभाइज गर्नुपर्छ भने अब सरकारले त्यो ढङ्गले सोच्ला पनि होइन। त्यसो त अब यो चाहिँ युवा युथ भिजनको ठ्याक्कै अवधि सकिएको छ। अब नयाँ नयाँ युथ भिजन निर्माण गर्ने कुरा र त्यो नयाँ युथ भिजन निर्माण गर्ने सन्दर्भमा नै नयाँ सन्दर्भका अपेक्षाहरू, नयाँ सन्दर्भका चाहनाहरू र सम्भावनाहरूलाई त्यहाँ जोडेर जानुपर्छ भन्ने लाग्छ। त्यसरी नै हामी जान्छौँ। अब राष्ट्रिय युवा परिषदले अहिले उपाध्यक्ष प्राप्त गर्न बाँकी छ। नेपाल सरकारबाट राष्ट्रिय युवा परिषदको उपाध्यक्ष आउनुभएपछि उहाँको नेतृत्वमा र मान्य अब आउने नयाँ मन्त्रीज्यूको नेतृत्वमा हामी रहेर युवाका हितमा युवा परिषदले आफ्नो तर्फबाट खेल्न सक्ने भूमिकालाई हामी सकेसम्म विस्तार गर्न चाहन्छौँ। हामी त्यो गर्न।
हजुर, यो युवाहरूको एउटा जुझारुपनलाई एउटा व्यवस्थित गर्नको लागि होइन त्यो संयन्त्रको आवश्यकता देखिन्छ र परिषदले यो बेलामा एउटा पुलको काम गरेर युवाहरू र सरकारलाई जोड्ने एउटा काम गर्नुपर्ने अवस्था छ होइन। र त्यसको लागि चाहिँ अबको बाटो भनेको परिषदको पूर्णता हुनु अगाडि तपाईँहरू जुन तपाईँको नेतृत्वमा चाहिँ छलफलका संवादका कार्यक्रमहरू अगाडि बढ्छन् कि के छ अब?
हजुर, हामी छलफलका संवादका कार्यक्रम निरन्तर रूपमा गरी पनि रहेका छौँ र अब पनि गर्छौँ। विशेष गरेर राष्ट्रिय युवा परिषद एक्लै भन्दा पनि सहायता संस्थासँगको, विकास सहायतासँगको सहभागितामा हामी कार्यक्रम अगाडि बढाउँछौँ र जेन्युन इस्युहरूमा हामी छलफल गरेर लैजान्छौँ। त्यो युवा तथा खेलकुद मन्त्रालयसँगको आपसी समन्वयमा पनि हामीले काम गर्नुपर्ने हुन्छ, हामी त्यसलाई गर्छौँ। र मलाई के विश्वास छ भने चाँडै नै राष्ट्रिय युवा परिषदले आफ्नो नेतृत्व प्राप्त गर्छ। त्यस पछाडि हामीले काम गर्न अझ सहज हुन्छ।
हजुर, अन्त्यमा मैले नसोधेको तपाईँलाई हाम्रा श्रोताहरूलाई सुनाउन मन लागेको, युवाहरूलाई सुनाउन मन लागेको कुराहरू केही छन् भने?
हजुर, अब यो सम्भावना अनन्त हुन्छन्। अहिले मुलुकले एउटा सम्भावना प्राप्त गरेको छ। सम्भावनाभित्र आकाङ्क्षा पनि सँगसँगै बढेका हुन्छन्। हामीले आकाङ्क्षा, युवाको आकाङ्क्षा र मुलुकको स्रोत साधनको बिचमा सन्तुलन मिलाएर जाने कुरामा हामी सबैजना सचेत भएर जानुपर्छ भन्ने लाग्छ। त्यसमा चाहिँ राष्ट्रिय युवा परिषदले पनि सहजीकरण गर्नुपर्ने ठाउँमा हामी सहजीकरण गर्न तयार छौँ भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा परिषदका प्रशासकीय प्रमुख गेहनाथ गौतम। उहाँसँग हामीले जेनजी आन्दोलन र त्यसको जगमा भएको निर्वाचनको परिणामअनुसार अब सरकार र संसदमा युवाको नेतृत्व बढी देखिन्छ र युवाहरूको नेतृत्वमा यसरी अगाडि बढिरहँदाखेरि युवा परिषदको सम्भावना, युवा परिषदले गर्ने काम पनि फराकिलो हुँदै गइरहेको छ र त्यसलाई अझ फराकिलो बनाउनको लागि कस्ता खालका नीति नियमहरू बन्नुपर्छ र सरकारले त्यसमा अझ विशेष के कुरामा ध्यान दिनुपर्दछ भन्ने विषयमा आज हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीको निष्कर्ष सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राजभारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि युवा चौतारीबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।